तथा वातावरण राज्यमन्त्री रुपा विकले कपिलवस्तुको विकासका लागि तत्पर रहेको बताउनु भएको छ। कृष्णनगर नगरपालिकाको आयोजनामा भएको स्वागत तथा अभिनन्दन कार्यक्रमलाई सम्बोधन गर्दै राज्यमन्त्री विकले वातावरण संरक्षणका लागि सबै तह र तबकाबाट सहकार्य आवश्यक रहेको बताउनुभयो। राज्यमन्त्री विकले समुदायको नेतृत्वदायी भूमिकाले मात्रै दिगो विकास सम्भव हुनेमा जोड़ दिनुभयो।
टाइपको योजना लिएर आउनुहोस्। मेरो सम्पूर्ण शक्ति तपाईँहरूको यहाँको कृष्णनगर र समग्र जिल्लाकै लागि भएन भने पनि कृष्णनगर र विजयनगर, हाम्रो शिवराजनगर मेरो क्षेत्र नै, मेरो कन्स्टिट्युएन्सी निर्वाचन क्षेत्र नै यो भएको हुँदाखेरिमा चाहिँ यसलाई चाहिँ मैले यो बजेट सेसनसम्म पुग्यो भने म अलिक सबै प्रकारको सेवा, मबाट हुने सबै प्रकारको सुविधाहरू मैले तपाईँहरूको बीचमा देखाउनको लागि म अत्यन्तै लाग्नेछु भन्ने।
कृष्णनगर नगरपालिका नगर प्रमुख रजत प्रताप शाहले नगरपालिकाले वातावरण संरक्षण र दिगो विकासका स्थानीय सरकारलाई संघीय सरकारले सहयोग गर्नुपर्ने धारणा राख्नुभयो।
ध्यान दिनुहोस्, मेरो नगरपालिकामा 12 वार्डमा लगभग 40-50 वटा पोखरी छन्। त्यसको संवर्धन र संरक्षण, त्यसको सुन्दरीकरणमा अलिकता विशेष ध्यान दिनुहोस्। हाम्रो नगरपालिकामा एउटा अजगरा ताल भन्ने एउटा ठुलो ताल पनि छ, त्यसको व्यवस्थापन पनि गरिदिनुहुन्छ भने राम्रो हुन्छ यो क्षेत्रको लागि। अनि सरसफाइमा हामी कृष्णनगर सुधार उन्मुख छौँ, अहिले सुधार भइरहेछ, तर समस्या के छ, अहिले हाम्रो ठाउँमा हरियालीको जुन छ अभाव छ यो हाम्रो नगरपालिकामा। यो जुन हाम्रो कृष्णनगरदेखि चन्दवटा जुन 4 लेन बाटो निर्माण भएछ, त्यसको डिभाइडरको बीचमा तपाईँ प्लान्टेसनको कुनै कार्यक्रम राखिदिनुहोस्। प्लान्टेसनको साथमा उसको के हुन्छ, रेलिङ कि ग्रिल के भन्छन्, त्यसको पनि व्यवस्थापन गरिदिनुहुन्छ भने हाम्रो कृष्णनगर एकदम हरित र हरियाली भएर राम्रो र सुन्दर देखिन्छ। त्यस्तो तपाईँ व्यवस्था।
कार्यक्रममा विभिन्न स्थानीय प्रतिनिधि, सरकारवाला निकायका प्रमुख तथा सर्वसाधारणको उपस्थिति थियो। उपस्थित स्थानीयले राज्यमन्त्री विकलाई सम्मान गर्दै नगरपालिका र मन्त्रीबीचको सहकार्यले यहाँको विकासलाई थप गतिशील बनाउने अपेक्षा व्यक्त गरेका थिए। कार्यक्रममा स्थानीय समाजसेवी ब्रह्मानन्द उपाध्याय, भारत किशोर चौधरी, कृष्णनगर नगरपालिका जननिर्वाचित प्रतिनिधि, स्थानीय नागरिकको सहभागिता रहेको थियो।